नेपालका सुपरस्टार अनमोल, प्रदिप र पल। अनमोल र प्रदिप भन्दा पल शाह बढी महँगो नायक। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी नेपालका सुपरस्टार मध्ये सबैभन्दा महँगो नायकको रूपमा रहनुभएका पल शाहको विषयमा विशेष चर्चा गर्दैछौँ र अनमोल केसी, प्रदिप खड्का रहँदा रहँदै पल शाह कसरी महँगो नायक साबित हुन पुगे भन्ने विषयमा पनि तपाईलाई एउटा सनसनीपूर्ण खबर सार्वजनिक गर्दैछौँ। पछिल्लो समय युवा पुस्ताले निकै रुचाएका नाममा पर्दछन् अनमोल केसी, प्रदिप खड्का र पल शाह। अनमोल केसी, प्रदिप खड्का र पल शाहको नामले धेरै चलचित्र सुपरहिट बनेका छन्। चलचित्र उद्योगमा लागेका सबैले यी तीन नायकलाई आफ्नो चलचित्रमा अनुबन्धित गराउन तछाड मछाड गर्ने गरेको दृश्य हामी नेपाली चलचित्र उद्योग क्षेत्रमा स्पष्ट रूपमा देख्न सक्दछौँ। विगत केही वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा निकै महँगो नायकको रूपमा नाम राख्न सफल भएका अनमोल केसी अहिले गुप्तवास रहेका छन् र उनको बहुप्रतीक्षित चलचित्र क्री सार्वजनिक हुने तयारीमा रहेको छ। चलचित्रको कथावस्तु के छ, कुन आधारमा चलचित्र निर्माण हुँदैछ त्यो एकातिरको पाटो छ भने अनमोल केसी के गर्दैछन्, उनको लुक्स कस्तो छ, उनी कस्तो अवतारमा देखा पर्छन् भन्ने विषयमा पनि निकै गौण राखिएको छ र उनलाई अझै सुपरस्टार बन्न यो भूमिगत कालले थप सहयोग गरेको छ। तर कतिपयलाई विश्वास नलाग्न सक्छ, दर्शकवृन्द तपाईलाई पनि विश्वास नलाग्न सक्छ, तिनै अनमोल केसी भन्दा महँगो नायक भने पल शाह हुन्। प्रश्न उठ्न सक्छ किन र कसरी? दर्शकवृन्द, आज हामी यही विषयमा तपाईलाई विशेष गरी जानकारी दिँदैछौँ। नेपाली चलचित्र उद्योगमा अहिलेसम्म सबैभन्दा बढी पैसा लिएर फिल्ममा अभिनय गरेको नामको रूपमा पनि अनमोल केसीको नाम दर्ज भएको छ। अनमोल केसीले 20 देखि 25 लाख रुपैयाँसम्म एउटा चलचित्र खेले बापत लिने गरेको सार्वजनिक भएको छ। उनकै हाराहारीमा रहेका प्रदिप खड्का र पल शाहले पनि एउटा चलचित्रमा अभिनय गरे बापत 5 देखि 10 लाख रुपैयाँसम्म लिने गरेका छन्। यो खबर पनि विभिन्न बेलामा सञ्चार माध्यममा आउने र चर्चाको विषय बन्ने गरेको छ। मिडियामा चर्चा कमाउनकै लागि पनि कहिलेकाहीँ प्रदिप खड्काले पनि 20 देखि 25 लाख रुपैयाँसम्म लिएर चलचित्रमा अभिनय गर्ने र अनमोल केसीसँग टक्कर लिने भन्ने समाचार सञ्चार माध्यममा आएका छन्। तथापि एउटा पत्रकार सम्मेलनमा प्रदिप खड्का बडीगार्ड सहित उपस्थित भइसकेपछि केही हदसम्म अनमोल केसीलाई धक्का दिने नायकको रूपमा उनलाई हेर्ने गरिएको छ। यसरी एउटा चलचित्र खेले बापत लिइने पारिश्रमिकको आधारमा हेर्ने हो भने दुई नायक प्रदिप खड्का र पल शाह भन्दा महँगो नायकको रूपमा छन् अनमोल केसी। तर पनि अनमोल केसी भन्दा पल शाहले बढी पैसा कसरी कमाउँछन् र उनी नेपाली चलचित्र उद्योगमा महँगो नायक कसरी भए भन्ने विषय कौतूहलताको विषय बनेको छ। अनमोल केसीले 2 वर्षमा एउटा चलचित्रमा अभिनय गर्छन्, तर पल र प्रदीपले एक वर्षमा 2 देखि 3 वटासम्म चलचित्रमा अभिनय गर्न भ्याउँछन्। अनमोलले भने 2 वर्षमा मात्रै एउटा चलचित्रमा अभिनय गर्दा उनको आम्दानी भने 20 देखि 25 लाख रुपैयाँसम्म हुने गर्दछ। तर पल र प्रदीपले एक वर्षमा चलचित्रमा अभिनय गरे बापत 20 देखि 30 लाख रुपैयाँसम्म कमाउँछन् भने 2 वर्षको हिसाब गर्दा उनीहरूले 40 देखि 60 लाख रुपैयाँसम्म कमाउने क्षमता राख्दछन्। तर अनमोलले 2 वर्षमा मात्रै एउटा चलचित्र अभिनय गर्दा 20 देखि 25 लाख रुपैयाँसम्म कमाउने आकलन गरिएको छ। यसरी कमाईको हिसाबले पल र प्रदिप भन्दा अनमोल सस्तो नायकका रूपमा रहेको बताउने गरिएको छ। यी तीनमा कमाईको हिसाबले सबैभन्दा महँगो नायक भने पल शाह बनेका छन्, किनभने पलले वर्षमा आधा दर्जन भन्दा बढी भिडियोमा अभिनय गर्ने गर्दछन्। उनले एउटा भिडियो बापत कम्तीमा 30,000 रुपैयाँसम्म लिने गर्दछन्। यसरी कमाईको हिसाबले पल सबैभन्दा महँगो र अनमोल सबैभन्दा सस्तो स्टारको रूपमा रहेका छन्। लगनशीलता, मेहनत र कामको हिसाबले अनमोलले चलचित्रबाट लिने गरेको पैसा निकै कम हुने गर्दछ। धेरै समयसम्म मिडियामा नरहनु अनमोलकै चलचित्रको लागि थप प्रमोसन बढाउनु पनि रहेको छ। अनमोलको डेब्यू चलचित्र ड्रिम्सदेखि लगातार सबै चलचित्र हिट भएका छन्। यस्तै पलको डेब्यू चलचित्र नाइ नभन्नु ल 4 पनि हिट भएको चलचित्र हो। त्यसपछिका पलका चलचित्रहरू प्राय हिट चलचित्र रहेका छन्। तर प्रदीपले डेब्यू गरेको चलचित्र स्केप सुपर फ्लप चलचित्र हो भने त्यसपछिका प्रेम गीत र प्रेम गीत 2 हिट चलचित्र भएका छन्। दर्शकवृन्द, आज हामीले नेपाली चलचित्र क्षेत्रका तीन सुपरस्टार अनमोल केसी, प्रदिप खड्का र पल शाहको विषयमा कुराकानी गर्यौं। यो कुराकानी तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्स्क्राइब गर्नुहोला। नमस्कार।